यता त दुलो परेको त्यो त।
अनि जुकाले सेकुवा र बफ सेकुवा चाहिँ खाएर भइसक्यौँ है साथीहरू, एकदमै मिठो थियो। त्यो चाहिँ मैले भिडियो गराइनँ। सो हेलो एभ्रिवान, सबैजना दर्शन नमस्ते जोरले भन्दै फेरि पनि welcome back to my new video है। अहिले चाहिँ हाम्रो नयाँ भिडियो सुरु भइसकेको छ होइन। आजको भिडियो चाहिँ के हुँदैछ त भन्दा चाहिँ हामी आज चाहिँ हाइकिङ जाँदैछौँ सुन्तली जलमा। आज चाहिँ हामी टोटल 4 जना चाहिँ हाइकिङ जाँदैछौँ होइन। हामीले चाहिँ हाइकिङमा गएर धेरै रमाइलो गर्नेछौँ। अनि हामीले त्यहाँ हाइकिङमा जाँदा सुन्तली जलमा के के छ त भन्दा चाहिँ सब देखाउँछ मैले साथीहरू। त्यसको लागि तपाईँहरू हाम्रो भिडियोमा कन्टिन्यू हुनुपर्ने हुन्छ है। सो गाइज, अरू चाहिँ उतै अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, लेट भइसकेको छ, लगभग 11 बजिसक्यो है त। गाइज हामी चाहिँ अहिले सुन्दर आइसक्यौँ होइन। हामी चाहिँ अहिले अझै एउटा बस चाहिँ फेर्नुपर्छ। हामी चाहिँ यहाँबाट चाबेल जाने अनि त्यसपछि चाहिँ सुन्दरी जल है त साथी। हामी ट्याक्क काठमाडौँ मलको अगाडिनिर छौँ, दरबार हाई स्कुल साथीहरू, दरबार हाई स्कुल गाडी मल। हामी चाहिँ अहिले चाबेल आइसक्यौँ। हुन्छ चाबेल केही भन्न चाहन्छु। हेलो गाइस, हामी चाहिँ अब बस आइसकेको सुरु भइसक्यो हाम्रो यात्रा चाहिँ। गाइस हामी चाहिँ अहिले सुन्दरी जल लगभग आइपुग्यौँ।
गाइस, हामी चाहिँ सुन्दरी जल आइपुग्न लाग्यौँ।
यता चाहिँ मधु भलक चल्थ्यो, यता चाहिँ ममता भलक चल्थ्यो। गाइस हामी चाहिँ अब सुन्दरी जल आइयो। हाम्रो कस्तो राम्रो बाटो छ यतातिर चाहिँ होइन। हामी चाहिँ आइपुग्यौँ ल, आइयो झऱ्यौँ ल, झरेको ल। हामी चाहिँ आइयो अहिले चाहिँ आइयो ल। हामी अब चाहिँ झऱ्यौँ, सुन्दरी जल आइपुग्यौँ। अब चाहिँ बसबाट झरेर हामीलाई 15 मिनट जति हिँड्नुपर्छ। अनि चाहिँ सुन्दरी जलको भित्र प्रवेश गर्ने बित्तिकै चाहिँ यति राम्रो खोला रहेछ होइन। बाटो पनि एकदमै राम्रो छ होइन। अहिले चाहिँ हामी यहाँ टोटल 4 जना आएका थियौँ। दाइ हेलो भनिदिनुहोस् ल। सान्नानी मुना आले है, ओइ मधु आले हेलो भन ल। गाइस यहाँ चाहिँ बाटो एकदमै राम्रो रहेछ, बाटो पनि राम्रो। म त नजिकै ला होइन, खोला मेन त खोला कति राम्रो रहेछ। हेलो गाइस, हामी चाहिँ आइसक्यौँ ल। ब्युटी अफ सुन्दरी जल। आइयो ल साथीहरू, हेर्दैछौँ ल आफ्नो गन्तव्यतिर। अब हामीलाई चाहिँ यतिकै हिँड्नुपर्ने हुन्छ अरे होइन। चस्मा लाउँदाखेरि कस्तो देखिएछ मैले त आफ्नो थोपडै देखेको छैन त्यहाँनिर। त्यही पनि ठिकै छ साथीहरू, के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। हाम्रो चाहिँ जोर्नी स्टार्ट भइसकेको छ होइन। दाइ र दिदी चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ पछाडि हिँड्दैछौँ ल, हिँड्दैछौँ। गाइस हामी चाहिँ अहिले निस्किँदैछौँ। यहाँ चाहिँ ठाडे उकालो रहेछ होइन। उकालोमा चाहिँ यतिकै सास बढ्दैछ। हामी आफ्नो गन्तव्यतिर अहिले जाँदैछौँ।
गाइस, मलाई यो उकालोमा भिडियो बनाउन लगाइदिएर मलाई
गइयो अब निकुञ्ज क्षेत्र बेग जाँचको लागि तयार रहनु होला। ए चेक पो रहेछ। आइसक्यौँ ल। अब चाहिँ यसपछि चाहिँ झर्ना छ अरे, राम्रो राम्रो। त्यो झाडीको त शिवपुर राष्ट्रिय निकुञ्ज, यो पनि त शिवपुरीको त भाग रहेछ नि।
भ्लग सुरु हुँदैछ
अन्धो भएर
यात्रा, सुन्दरी जलको यात्रा चाहिँ सुरु हुँदैछ। हामीले यहाँ विभिन्न किसिमका देख्न सक्छौँ, देख्न सक्नुहुन्छ। ओतेरिसको जङ्गल छ, हामी यो जङ्गलको बाटो आएको पुरै
गाइस हामी चाहिँ एन्ट्री हालिसक्यौँ है। यता टिकट
ट्याक्क लाएर यहाँ हामी चाहिँ हिँड्न लाग्यौँ।
हामी चाहिँ निस्किसक्यौँ है अहिलेको लागि चाहिँ यहाँदेखि। सो गाइस अहिले चाहिँ हामी शिवपुरी नेसनल पार्कमा चाहिँ चेकिङमा परेर पनि माथि आइसक्यौँ। 100 रुपियाँको चाहिँ टिकट लाग्दो रहेछ। अहिले चाहिँ सुन्न सक्नुहुन्छ चराचुरुङ्गीको आवाज, एकदमै रमाइलो छ साथीहरू। तपाईँ पनि आउनु होला होइन। आजको दिन चाहिँ पानी आएर होला, हल्का कालो कालो छ। सो साथीहरू अरू त हामी माथि नै राम्रो छ साथीहरू, आउनु चाहिँ पर्ने हुन्छ तपाईँहरू मनोरञ्जनमा को लागि, नेचरसँग रमाउनको लागि चाहिँ होइन, एकदमै राम्रो छ ठाउँ चाहिँ। हामी पनि आयौँ, तपाईँहरू पनि आउनु होला। ठाउँ एकदम राम्रो छ, तर हिँड्न चाहिँ सास बढिरहेको छ। पानी नेचुरल वाटर, जुको आयो भने चाहिँ नेचुरल पानी।
गाइस
पानी चाहिँ एकदमै चिसो अनि मिठो
मिठो छ गाइस,
देखाउनु।
यो यस्तो हेर्न सक्नुहुन्छ यहाँ सिमसिमे पानी आइरह एकदमै।
यी पानी आएर चाहिँ थाहा नपाएर रहेछ, यो झाडी चाहिँ फेरि होला।
वाउ
हामी चाहिँ आज दिनै पारेर आए जस्तो चाहिँ पानी चाहिँ परिसकेको छ। पानीमा हामी रमाउने सायद पानी आए पनि त्यस्तो बादल छैन है साथीहरू, भिडियो बनाउने गर्ने रमाइलो छ। अहिले चाहिँ हामी सुन्दरी जलको तलको झर्ना चाहिँ हेरिसक्यौँ। अहिले चाहिँ माथि जाँदैछौँ होइन, माथि निस्किँदैछौँ है। माथि अझै के छ अरे अनि त्यो हेर्न चाहिँ जाँदैछौँ होइन। अहिले चाहिँ पानी दर्किरहेको छ, हामी पनि हिँडिरहेका छौँ। ल भिडियो गराउनै पर्यो, फोटो पनि खिच्नै पर्यो। आइसकेपछि पानी आओस् या जे आओस् बाल्दै खर। सरी ल त्यस्तो बोलेकोमा सरी, राम्रो बोल्छु नि त। अब पानी चाहिँ दर्किसकेको छ होइन, हामी चाहिँ अब माथि निस्किँदैछौँ यहाँदेखि। यहाँ चाहिँ एकदमै राम्रो बाटो छ साथीहरू, राम्रो बाटो भन्दा नि झर्नामा चाहिँ हामी उर्लेर आइसक्यौँ। सानैदेखि चाहिँ भिजेर सबजना तुर्लुके, अहिले त बिरालो जस्तै भइसक्यो।
गाह्रो भयो। गर्नु खोजेको
घर आउँदाखेरि कस्तो थियो, अहिले कस्तो भइसकेको छ। Come to Sundari Jal, finally finally welcome to Sundari Jal. Photo खिच्न मनाइ छ र जाली जाली गरेर राख्नु भएको बाटो एकदमै राम्रो छ। गाइस हामी चाहिँ अहिले ब्याग पनि चेक गराएर आइसक्यौँ होइन।
राम्रो घर रहेछ यहाँ।
ब्याग चेक गराउँदाखेरि चाहिँ हाम्रो चक्कु लिएर आएको थिएँ मैले चटपटे खानाको लागि भनेर। त्यो चाहिँ हामीले चाहिँ चक्कुको लागि चाहिँ त्यहाँ साइन ठोकेर चक्कु त्यही छोडेर आउनु पर्ने रहेछ, साइन चाहिँ गरेर होइन। हराउँछ कि नै भनेर सोधेको चाहिँ हराउन्न भन्नुभयो, त्यही भएर चाहिँ म ढुक्क भएर चाहिँ छोडिदिएर आएको साथीहरू।
ढुक्कका साथ हामी घुम्नेछौँ।
अब चटपटे खान भनेर लिएर आएको, त्यही पनि केही पनि भएन साथीहरू, त्यही हुन्छ भन्नुभयो, हराउन्न चाहिँ हराउन्न अरे, त्यति नै हो साथीहरू। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ अगाडि। रातमा रुझेर आउनु, त्यसपछि के भन्नु हामीलाई थाहा नहुनु, मायाकै रातमा रुझेर। गाइस हामी चाहिँ अहिले तलको झर्ना हेरिसकेपछि अहिले ड्याममा जाँदैछौँ। ड्याममा आउनको लागि चाहिँ झर्नादेखि पनि हिँड्न पर्ने हुन्छ 15-20 मिनट जति। तपाईँहरू चाहिँ लगातार हिँड्नुभयो भने चाहिँ आउनुहुन्छ होइन, हामी जस्तै फोटो खिच्ने हाँस्ने गर्दै आउनुभयो भने चाहिँ टाइम लाग्दो रहेछ। मैले चाहिँ अनि कपाल बाँधेको थिएँ, अहिले चाहिँ रुजेर यस्तो भइसकेको छ कपाल चाहिँ नुहाए जस्तो। सो मैले चाहिँ अहिले चाहिँ छोडिदिएको छु होइन। अब चाहिँ हामी ड्याममा आइसक्न लागेका छौँ। ड्याम पनि के कस्तो रहेछ त्यो पनि हामीले देखाउने नै छौँ है। अरू त साथीहरू ठाउँ चाहिँ एकदम राम्रो हो क्या, कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट मेरो विचारमा चाहिँ। हुन चाहिँ अब नेचरमा तपाईँहरूलाई नेचरमा रमाउन सक्नुहुन्छ भने चाहिँ होइन एकदमै बेस्ट छ है साथीहरू। पुरै नै अँध्यारो थियो अहिले माथि निस्केको त उज्यालो भइसक्यो अनि पानी पनि दर्की नै रहेको छ। हामी चाहिँ आउने बेलामा चाहिँ 1 बज्न थालिसकेको थियो। अनि माथि निस्किँदा निस्किँदा कति बजेछ त्यो चाहिँ मैले हेरेको छैन होइन। अरू त त्यही हो साथीहरू, राम्रो त राम्रो एकदमै राम्रो ठाउँ छ है। चक्कु राखिदियो कि अरूभन्दा पनि तल चक्कु। आमामामा कस्तो हात दुखेको हो, बानी नभएर होला है, कस्तो हात पाट्यो। हामी चाहिँ यता छौँ ल, कपडा सब भिजिसक्यो, ब्याग पनि चुर्लुक्कै भइसकेको छ। म पनि अब चाहिँ अरू पछि है। यसमा चाहिँ मोडल होइन, फोटो चाहिँ के सबैले भन्दा चाहिँ धेरै खिच्नुपर्छ। अनि आउन पनि कति टाइम लगाएर चाहिँ आइसक्नु भएको छ। दाइ र दिदी चाहिँ अगाडि गइसक्नु भएको छ, उहाँहरू चाहिँ त्यहाँ हुनुहुन्छ। हामी चाहिँ ड्याममा आयौँ भन्नुभएको थियो दाइले, खै म त देख्दिनँ त कता छ ड्याम। As you can see है, हामी चाहिँ अहिले ड्याममा आइसक्यौँ। ड्याममा चाहिँ सरदारले ए हिँड्न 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 भन्छ चाहिँ हामी आइसकेका छौँ। ड्याममा चाहिँ के रहेछ त्यस्तो खास भन्छ चाहिँ जुको आयो है साथीहरू, जुको।
मेरो यस्तो कुकुरबाट कसरी निस्केको काँटा पाउँछ
झन् हामीले यस्तो लागि तर टक्कै देखिन्छ।
खोइ खोइ खोइ
कुलिङ कुलिङ लागेको गर।
खै कुलिङ कुलिङ छैन।
हो
ए हो, के भन्छ त्यति उड्ने रहेछ।
होइन, यसलाई मन पारेर
यस्तो कटुलालाई
जुकाले टोकिसक्यो है साथीहरू हामीलाई चाहिँ यतातिर।
मलाई नि टोकेको थियो।
तिमीले त अब माथि फोल्ड गरेर होइन। गाइस जुकोले सतायो साथीहरू, सतायो जुगाले चाहिँ हामीलाई।
जुगा खोज्न लागे हामी जुत्तामा।
जुगाले चाहिँ टोकेर यसमा आएको कि मेरो जुत्तामा कस्तो कुली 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 गर्ने हेर। हामीलाई चाहिँ डर लाग्छ साथीहरू जुगा।
मलाई चाहिँ खास जुका कहिले पनि लाग्दैन, त्यही भएर त्यस्तो
मलाई पनि लागेको थिएन, म फर्स्ट टाइम हो, त्यही पनि बिचरा टोक्नै पाएन।
दुईवटा जुगा लाग्यो र त मलाई त टोकिहाल्यो नि।
सेट।
सेट यार, हामीले चाहिँ अहिले जुत्ता टकटकाउँदैछौँ साथीहरू।
शरीर नै थर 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 गर्यो मेरो त।
मेरो त्यस्तो कुली कुली झन् थाहा पाइहाल्ने रहेछ।
जुगा खोज्ने ऊ
साथी हो, यो त जुगाले
चिसो खाएर चिसो देखेको मलाई।
यहाँ पनि डर, जहाँ पनि यस्ता लेखमा मलाई त यहाँ डर लाग्छ कि यार।
लेकमा
हामी चाहिँ लेखमा चाहिँ बिहा नगरे हेर गाइस, लेखमा चाहिँ बिहे नगरे, बिहे नगर साथीहरू, लेखतिर मारिहाल्छ नि हामीलाई त।
यस्तो भयो
र फेरि टोकेर हुन्छ खुट्टामा। फाइनली अहिले चाहिँ हामीले जुत्ता टकटकाएर पनि भ्याइसक्यौँ एकदमै।
अब त ऊ भने नि पत्याउन आएको बेला नि ऊ भन्दिनँ मलाई।
साथीहरू हामीलाई चाहिँ जुगाले चाहिँ म मेरो खुट्टामा एउटा, मधुको खुट्टामा चाहिँ दुईवटा जुका चाहिँ हामीले भेटिसकेका छौँ होइन। जुगाले चाहिँ हाम्रो सातो लगाइसकेको छ। हामी चाहिँ मन्दिर चाहिँ गएनौँ, अब चाहिँ यहाँदेखि चाहिँ अब घर जानुपर्ने हुन्छ। यहाँ धेरै बस्यो भने चाहिँ अहिले जुको आउँछ है। अब चाहिँ सातो लगाइसकेको छ, अझै पनि खुट्टामा छ कि छ कि झैँ लागिरहेछ होइन। म त जुत्तामा जुका छ भने देखेको म त कुली कुली ला होइन। अनि त मजा हेरेको त साथीहरू सुइट्टै फाले मजा अनि टकटकाएर जुत्ता मजा सबै लगाएर चाहिँ अहिले हिँड्दैछौँ होइन। जुका चाहिँ हामीले अब पाहाडमा जन्मेको हो नि त साथीहरू, हामी लेखाली होइन नि त, हामीलाई जुकासँग डर लाग्छ साथीहरू।
म त यो खुट्टामा अझै भएन हवाई, यो जुत्तामा त कसम टोकाइदिन्थ्यो लाखा। डरै। हाम्रो भ्लगर चाहिँ लोड
जहाँ गयो नि म लोट्छु साथीहरू, यो घाउ हेरेर खुट्टो पनि यस्तो भयो अहिले जुकाले, अनि जुकाले
यता त ए दुलो परेको त्यो त।
अनि जुकाले सातो लैथ्यो, अहिले लोटेर हातले सातो लैथ्यो।
बरै पानी आउने
जहाँ गयो नि लोट्छु म साथीहरू, नलोटिकन फेरि हिँड्नु जान्न।
बाटो हिँड र हिँड।
यो लर्किन्न, यो लर्केको होइन यस्तामा गएर आएको, यो लर्किन्न, हेर्नु न, यो स्पोर्ट्स सुजै हो, यो लर्किन्न।
होइन यहाँ उ छैन केही चाहिँ, हेर त त्यो तल गएर सिमेन्ट मेकाएन पो
ब्याड एक्सपिरियन्स साथीहरू। यत्रो बेर त मलाई रमाइलो लाग्थ्यो, लोटिसकेपछि रमाइलो लाग्ने नि हरायो, दुख्यो। रुम भन्ने नि के कसरी रुम, मेरो रिता दिदीले आएर मलाई फकाउने। सो गाइज म चाहिँ लोटिसकेको थिएँ, लोटेर चाहिँ मलाई हल्का अनि दुखिरहेको थियो होइन। अनि दुखेर चाहिँ मैले आर्मी दाईहरूलाई चाहिँ भने कि यो म लोटेर चाहिँ ट्रिटमेन्ट गरिदिनु न भने।
त्यही नि।
अनि पछि चाहिँ एकदमै सही हुनुहुँदो रहेछ होइन, बोलाएर अनि माथिबाट मेडिकेट रिपेयर किट लिएर आएर चाहिँ आउनुभयो। अनि मेरो घाउ देख्दा चाहिँ त्यहाँको रियाक्सन चाहिँ जस्तो थियो। तर के गर्ने त्यहाँलाई मैले कसरी भनौँ कि मेरो पीडा कसरी भनौँ, उल्टो हुन्छ त्यसरी।
पीडा कसरी
कसरी त्यहाँलाई मैले भनौँ कि म सानो घाउ भए पनि मलाई धेरै दुखेछ भनेर होइन।
पहिला चाहिँ हल्का हाँसु भयो, त्यही पनि अब पछि चाहिँ ट्रिटमेन्ट गरिदिनु भयो होइन। त्यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु।
कहाँ बाटो हिँड्यो फेरि लोटलिस।
म चाहिँ लोट्ने बानी लाएर हो कि के हो साथीहरू, लोट्न चाहिँ लोटी नै रहेको हुन्छु होइन। आज चाहिँ अलि धेरै लोटेँ, धेरै भन्दा पनि दुख्ने गरी लोट्यो।
दुख्ने गरी लुने।
अनि हातमा पनि यस्तो पनि बाँधिरहेको थियो।
यस्तो सिमेन्ट भएर हो कि गाई चाहिँ यस्तो बाटोमा
त्यही हो साथीहरू, एक्सपिरियन्स चाहिँ राम्रै थियो। अनि लोटेर चाहिँ थोरै बिग्रे जस्तो भएको थियो। अहिले फेरि ठाउँमा आएको छु होइन। ठाउँ चाहिँ एकदमै राम्रो छ, अहिले पानी आएर पनि होला, ठाउँ चाहिँ दामी नै छ ल।
एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। वाउ,
My how hand लागेको थियो, सो आर्मी दाईहरूले चाहिँ ट्रिटमेन्ट गरिसक्नुभयो। अनि म चाहिँ अहिले हिँड्दैछु होइन। घाउ चाहिँ त्यति ठुलो पनि होइन हुन त, तर दुखेको थियो।
तर दुखी थियो।
अनि मैले फेरि त्यहाँनिर भने, अनि आर्मी दाई हुनुहुँदो रहेछ, अनि त्यहाँलाई भनेर चाहिँ माथिबाट रिपेयर किट लिएर आएर चाहिँ उपचार पनि गरिसक्नुभयो है साथीहरू। सो म चाहिँ आर्मी दाईहरूलाई चाहिँ एकदमै मनैदेखि चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। मेरो घाउ त्यति ठुलो त थिएन, त्यही पनि हजुरहरूले चाहिँ हल्का के भन्छ अरे फर्स्ट एड गरिदिइसकेपछि चाहिँ अहिले मलाई हल्का दुख्न चाहिँ कम भइसकेको छ। लोटेर चाहिँ मैले त्यही हो साथीहरू, अहिलेको के छ भन्दा चाहिँ हामी अहिले चाहिँ घरमा फर्किन थालेका छौँ। धेरै त भएको छैन, हामी मन्दिरमा पनि गएनौँ, जुका टाँस्यौँ, लोट्यौँ अनि फर्क्यौँ होइन। त्यही हो ओभरअल एक्सपिरियन्स। म चाहिँ ब्यान्डेज लगाएर पनि होइन देख्न सक्नुहुन्छ आइसकेँ, अनि लोट्न पनि लोटिसकेँ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अरू त तपाईँहरूलाई पछि भन्छु ल।
आमा त घर बस्छ।
हामी आउँदैछौँ, कता जाँदैछौँ घरतिर। अरू